अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
पुलिस नै आफै नै चोर भइदियो भने के हुन्छ सोच्नुहोस् त, होइन? सर्वोत्तम सिमेन्टको केसमा त तपाईँको कस्तो केस हो भन्दा अब सर्वसाधारणहरूलाई लगेर फसाउने योजना जस्तो भेटियो, हेर्नुहोस् होइन। केही साल अगाडि चाहिँ एनएचपिसीको तपाईँको चाहिँ डुप्लिकेट सेयर बेचेको घटना पनि भयो। तपाईँको कुनै पनि व्यवसायमा 50 जनाको हात हुन हुन्न। ब्रोकर तपाईँको 50 जना भन्दा 51 जना किन हुँदैन, होइन? अरू व्यवसाय तपाईँको जुन पनि दर्ता गरेर कम्पनी होइन एउटा आफ्नो रुल्स अनुसार गऱ्यो भने पाउने, सेयर बजारमा चाहिँ सीमित व्यक्तिले मात्रै खोल्न पाउने, यो त सिन्डिकेट भएन। जस्तो क्षणिक रमाइलोमा रम्न हुन्न, होइन? मैले त्यसमा भने 250% कमाए पनि स्टिल मैले त्यो कुनै पनि बेला गुमाउँछु है भनेर माइन्ड मेकअप गर्नै पर्छ। यो त यति ठुलो षड्यन्त्र हो कि भोलि चाहिँ यस्ता कम्पनी विविध ल्याएर होइन, यही आधारमा नै तपाईँको हेर्नु शिवम सिमेन्टको पहिल्यैदेखि अटोमेटिक माथि पुर्याइएको छ बजारमा। शिवम सिमेन्टको तपाईँको 300-400बाट माथि जान खोजेको थिएन, भोल्युम आइरहेको थियो, तर त्यो बेलामा पनि यस्तो तरिकाले माथि गएको छ नि शिवम सिमेन्टको सेयर, होइन? त्यो हेर्दाखेरि अब तपाईँको सर्वोत्तम आएर लैजान पनि शिवम यहाँ पुगेको थियो भन्ने हुन्छ। घट्दाखेरि अपर्च्युनिटी हो भन्नु पऱ्यो क्या, रिसाउनु भएन, ओ म डुबेँ भने फ्रस्ट्रेट हुनु भएन क्या, इमोसन कन्ट्रोल गर्नु पऱ्यो। घट्दा अपर्च्युनिटी देख्नु पऱ्यो, बढ्दाखेरि के चाहिँ क्यास निकाल्नु पऱ्यो। मेन्टल्ली तनाव त अलिकति हुन्छ नै, होइन? अब आफूले किनिरहेछ घटिरहेछ भने अब मैले त्यही सेम त्यो कम्पनी र अर्को कम्पनी भन्नुहुन्छ भने अहिले पनि म मजाले निदाउँछु। तर चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि अब सीमित व्यक्तिको हातबाट चाहिँ अब बिस्तारै यो बजार फुत्किन्छ, त्यो ढुक्क हुनुहोस्। कुनै केसमा के हुन्छ भन्दा कम्पनीको पर्फर्मेन्स नराम्रो भएर अलिकति विक भयो त्यहाँ, होइन? कुनै केसमा के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ अहिले जुन बढिरहेछ त्यसको ग्रोथले त्यसलाई जस्टिफाई गरेछ त, होइन? अथवा त्यति बेला बियर स्ट्यान्डमा चाहिँ अन्डर भ्यालुड नै थियो त त्यो, होइन? ती कुराहरू चाहिँ एनालाइज गर्नुपर्छ, किन त डाटा त हामीले जहाँबाट नि खोज्न सकिन्छ। नै कि दाइले चाहिँ भन्नुभयो 10% हान्छ, त्यस्तो सेयर भन्नै नसक्ने भन्छन् मलाई पनि, हेर्नु है, कहाँ भन्न सकिन्छ त्यस्तो सेयर बजारमा। अझै तपाईँको बुल त मेरो विचारमा अझै अलिकति बाँकी छ, होइन? त्यो बुलको एक्सट्रिम पोइन्टमा त युफोरिया भन्छ, होइन? त्यो बेलामा त तपाईँको त उही अहिले बरु पसल बेचेर जाम कि भनेर सोध्लान्, त्यो बेलामा बेचिसकेपछि लगानी गरेर भन्छन्, हेर्नु, त्यस्तो माहौल आउँछ। यो कुरा बुझ्नुपर्छ कि मैले बेचेँ, तपाईँ किन्नुभयो, तपाईँ पनि राइट, आफ्नो ठाउँमा राइट हुनुहुन्छ, म किनेछु बढ्छ भन्नुहुन्छ, मैले बेचेछु म घट्छु घट्छ भनेर बेचेको हुनसक्छ, तर हामी दुइटामा एउटा त रङ हुन्छ। त्यसरी गऱ्यो भने ठिक छ, होइन भने तपाईँको चाहिँ यो चाहिँ एकदमै रिस्की हो, होइन? भोलि बुल भनेको कस्तो हो भन्दाखेरि फुल हुने नै बुलमा हो, बुल भनेको फुल पनि हो। फेरि मलाई त अब तपाईँको धेरै चिन्ता लिनु परेन नि त, मैले त्यो कम्पनीले सर्किट लायो भने चाहिँ टिभीमा सुन्छु, होइन? त्यो सर्किट लायो भनेपछि अर्को दिन 1-2% बेचिदिन्छु म। अहिले पनि तपाईँको त 400मा बेच्दाखेरि 30%, 40%, 50% नाफा छ क्या। हो, त्यो कम्पनी हेर्न पऱ्यो क्या। त्यो भोलि मानौँ अब 300 झर्ला, होइन, क्यासमा कन्भर्ट गर्दै जाने त्यो स्ट्राटेजी गऱ्यो भने 99% सक्सेस भइन्छ।
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा विशेष गरी हामी प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमा रहेको लुम्बिनी प्रदेश लगानीकर्ता फोरमका कोषाध्यक्षसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी विशेष गरी प्रदेश नम्बर 5मा वा भनौँ लुम्बिनी प्रदेशमा लगानीकर्ताका समस्याहरू के छन्, सम्भावनाहरू के छन् वा त्यहाँ लगानीकर्ताहरूले भोगिरहेको समस्या के छन् भन्ने विषयमा संवाद गर्नेछौँ भने सँगै पछिल्लो समय विवादित बनिरहेको नियामक निकाय र यसमा लगानीकर्ताले यो कुरालाई, यो तथ्यलाई वा यो घटनालाई कसरी हेरिरहेका छन् र नियामक निकायले गरेको यो गैर जिम्मेवारपूर्ण काम वा नियामक निकायकै जिम्मेवार व्यक्तिहरू गलत कुरामा विवादित बनेको यो प्रसङ्गका बीच लगानीकर्ताहरू के भन्छन् भन्ने तथ्यलाई आजको हाम्रो कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आजको अङ्कमा हामीसँग लुम्बिनी प्रदेश लगानीकर्ता फोरमका कोषाध्यक्ष दिनेश गैरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिनेशजी, स्वागत छ कार्यक्रममा।
नमस्कार, नमस्कार, धन्यवाद अर्थ सरकारलाई होइन।
जस्तो अब सुरु नै तपाईँको यो लुम्बिनी प्रदेश लगानीकर्ता फोरमको कोषाध्यक्ष पनि हुनुहुन्छ, प्रदेशबाटै हुँदै केन्द्रका विषयवस्तुहरूमा आउँ होइन, प्रदेश नम्बर 5 मा वा भनौँ न लुम्बिनी प्रदेशमा चाहिँ लगानीकर्ताहरूको स्थिति चाहिँ के छ अहिले?
हजुर, अहिले चाहिँ अब बजार बढिरहेछ होइन, बढ्दाखेरि अटोमेटिक सबैलाई चाहिँ पोजिटिभ भाइब्स आइरहेछ, खुसी हुनुहुन्छ जस्तो लाग्छ होइन। अलिकति अब लकडाउनले गर्दाखेरि जस्तो अलिकति ब्रोकरहरूसँग सँगै टचमा नभए पनि अहिले अनलाइनले गर्दाखेरि धेरै समस्या ठुलो छैन। अब पहिला त अब ब्रोकर पनि थिएन, अहिले 4-5 वर्ष अगाडि ब्रोकर गयो होइन। अहिले त्यो गएदेखि घटेको घटी थियो मार्केट, अहिले एक्कासी चाहिँ हरियो भइरहेछ होइन गत वर्षदेखि। त्यसले गर्दाखेरि अहिले पोजिटिभै छ, सकारात्मक नै छ।
धेरै ठाउँमा चाहिँ विशेष गरी मोफसलमा वा केन्द्रमा पनि त्यो खालका गुनासाहरू छन्। अझ मोफसलमा त भनौँ न ब्रोकरको साह्रै धेरै समस्या छ, ब्रोकरले समयमा पैसा दिँदैनन् भन्ने खालका कुराहरू पनि वा त्यो खालका गुनासाहरू पनि छन् नि, त्यतातिर चाहिँ स्थिति के छ?
हजुर, यस्तो छ, मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले ब्रोकरबाट त्यस्तो नेगेटिभ चाहिँ कहिले भएको छैन। बरु पेमेन्ट चाहिँ आज नहाल्नुहोस् होइन, म 1-2 दिनपछि फेरि किन्नुपर्छ, फेरि यता ट्रान्सफर गर्नुपर्छ भन्दाखेरि होइन हामीले टाइमली हालिदिन्छु भनेर हालिराख्नुपर्छ मेरो ब्रोकरको केसमा। अब यता कता अब त्यो ग्रुपहरूमा चाहिँ देखिन्छ होइन, पेमेन्ट भएन यो भएन भन्ने कुरा हुन्छ। जहाँसम्म पेमेन्टको चाहिँ ढिलाइ चाहिँ मलाई त्यस्तो लाग्दैन। अब ब्रोकरको फोन नउठ्ने समस्या चाहिँ अब त्यो त एकदमै समस्या नै छ। अहिले अब लकडाउन भएर पनि हामीले अब त्यति चाहिँ अब हुन्छ नि ब्रोकर एसोसिएसनमा पनि कुराहरू हुन्छ नि यो उठाउने भनिरहेको थियौँ, तर अब लकडाउन छ, अब स्टाफहरू घरबाट काम गरिरहेछ, कोही के गरेछ, अब यो बेला हामीले पनि बुझ्नु पर्यो जस्तो भयो होइन। समस्या त फोन उठ्दैन भन्ने छ।
जस्तो तपाईँको कुरा सुन्दा पनि वा तपाईँ जस्ता लगानीकर्ताका नेताहरूलाई एउटा के पनि आरोप लाग्छ भने ब्रोकरहरूले तपाईँहरूलाई चाहिँ एकदम राम्रो रेस्पोन्स गर्नुहुन्छ, तपाईँलाई टाइममा पेमेन्ट गर्नुहुन्छ वा चाहिँ ढिलो पेमेन्ट गरे पनि केही हुँदैन, तर आम लगानीकर्तालाई चाहिँ समस्या नै परिरहेको छ जसका बारेमा लगानीकर्ताका नेताहरू बोलिदिँदैनन् भन्ने खालका गुनासो छ नि।
त्यस्तो चाहिँ नहोला त, त्यो जस्तो राइट टाइममा दिइराख्नेहरूलाई चाहिँ युजली आइरहेको छ। अब मेरो साथीहरू पनि कसैले चाहिँ म पनि ढिलो गर्थेँ त्यही भएर मलाई ढिलो हाल्छ भन्ने कुरा त सुनेछु मैले होइन। अब कसै केसमा होला, एकाध केसमा त्यस्तो चाहिँ नहोला, त्यस्तो चाहिँ पेमेन्ट राइटमा गर्नेहरूमा चाहिँ हालिराख्नुपर्छ जस्तो लाग्छ होइन। अब यद्यपि अब ब्रोकरहरू अब सीमित हुँदा गाह्रो त अलिकति त हुन्छ नै होइन। अब लिमिटेड ब्रोकर छ भनौँ न एक हिसाबले भन्यो भने अलि गाह्रो त हुन्छ, तर त्यस्तो चाहिँ छैन।
जस्तो तपाईँ लगानीकर्ताका नेता भएर भन्दा पनि तपाईँलाई म व्यक्तिगत रूपमा वा दुवैतर्फबाट मैले यो प्रश्न सोध्छु। जस्तो अहिले पछिल्लो समय नियामक निकायका जिम्मेवार व्यक्तिहरू वा भनौँ न फ्रन्टलाइन रेगुलेटरका जिम्मेवार व्यक्तिहरू नै इन्साइडर ट्रेडिङमा लाग्नुभयो वा चाहिँ घुसकाण्डमा पर्नुभयो, लाग्नुभयो, अकुत पैसा कमाउनु भयो भन्ने खालका कतिपय तथ्य नजिकका कुराहरू पनि आइरहेका छन्, तपाईँलाई के लाग्छ?
अहिले यो मिडियामा आउने कुरा यो सुन्दा एकदमै नरमाइलो कुरा हो होइन। जुन एउटा बजार चाहिँ भर्खर भर्खर बामे सरेर प्रगति भइरहेको बजारमा यस्ता आफै हुन्छ नि एक हिसाबले। अब हाम्रो त अभिभावक जस्तो नेपाल स्टक एक्सचेन्ज, अब धितोपत्र बोर्ड, नियमन निकाय नै त्यसमा मुसिँदाखेरि हामीलाई पनि नरमाइलो लागेको छ होइन। तर अब यस्तो छ, अब उसको उहाँलाई हेर्ने पनि अर्को निकाय छ जस्तो अर्थ मन्त्रालय छ होइन। अर्थ मन्त्रालय प्लस अब अदालतमा पनि के के मुद्दाहरू अख्तियारहरू भन्ने कुरा आइरहेको छ। अब त्यो हेर्दाखेरि चाहिँ अब हामीले उहाँ उताबाट के हुन्छ त्यो पनि हेरौँ होइन। जहाँसम्म अब उहाँहरूको अब त्यो केही नेगेटिभ नै भएको छ भने त अटोमेटिक त्यहाँबाट पनि पाउनुहुन्छ नै होइन, दण्ड त पाउनुहुन्छ, कारवाही हुन्छ होइन। अब अहिले व्यक्तिगत हामीले हेर्दाखेरि अब माथिल्लो निकायले अनुसन्धान गरिरहेको विषयमा हामीले अहिले चाहिँ धेरै बोल्न आवश्यक चाहिँ अब हाम्रो संस्थामा चाहिँ हामीले चाहिँ त्यस्तो ठान्दैन। हामीले चाहिँ लगानीकर्ता सङ्घको तर्फबाट चाहिँ बोल्न आवश्यक चाहिँ अहिले तत्काललाई चाहिँ देखिएको छैन।
तर लगानीकर्ता फोरमको तर्फबाट नबोले पनि एज अ तपाईँ व्यक्ति दिनेश गैरीलाई चाहिँ कहिलेकाहीँ लाग्दो हो नि, म यस्तो मेहनत गरिरहेको छु, म बजारमा लागिरहेको छु, मेरो नियामक चाहिँ खुल्लम खुल्ला घुसखोरीमा लागिरहेछ भने कहिलेकाहीँ सनक चढ्दैन, रिस उठ्दैन?
होइन, त्यो त स्वाभाविक कुरा हो। हेर्नुहोस्, अब हामीले अब एक किसिमले भन्यो भने अब पुलिस नै आफै नै चोर भइदियो भने के हुन्छ सोच्नुहोस् त होइन। एउटा बजार चाहिँ भर्खर भर्खर अपडेट भइरहेछ, यो भइरहेछ, राम्रो भइरहेछ भन्ने केसमा एकाएक यस्तो घटना आउँदाखेरि होइन, जस्तो अब बिचमा कर्नरिङका म्यानिपुलेसनको कुराहरू पनि चलिरहेको हुन्छ होइन। अब नियमन निकाय छ भनेर हामी पनि चुप बसिरहेछौँ नि। अब लगानीकर्ता सङ्घको कोही कोहीहरू अब हुन्छ कर्ताहरूले पीडा भयो भनेर हामीलाई पनि केही कुरा आइरहेको हुन्छ, तर हामीले त्यसमा पनि अब गर्दै जाँदा कहिलेकाहीँ अलिकति तलमाथि भइहाल्छ होइन। अहिले फेरि लकडाउन, विशेष गरी अब यो लकडाउनले गर्दा पनि अब धेरै कुरा असहज पनि हुन्छ भनेर हामी चुप बसिरहेछौँ। तर पनि व्यक्तिगत हेर्दाखेरि यो चाहिँ एकदमै नराम्रो, एकदमै ठुलो दुर्घटना हो, यसलाई मजाकमा लिन हुँदैन। यो चाहिँ तपाईँको चाहिँ विदेशतिर भएको भए यो चाहिँ अहिले हेडलाइन मिडियामा तपाईँको हेडलाइन बनेर एउटा ठुलो इस्यु हुने हो होइन। अब नेपालको बजारमा पनि सीमित व्यक्तिहरूले चाहिँ हालिमुहाली छ भन्ने कुराहरू आइरहेको थियो होइन। अब त्यसको पनि यो छाया हो कि होइन। अब धेरै कम्पनीहरू पनि तपाईँको केही सीमित व्यक्तिले उचाल्ने पछार्ने भइरहेछ, त्यो त अनुमान लाउन सकिन्छ होइन। त्यो त अब तपाईँको एउटा के हुन्छ भन्दा तपाईँले चाहिँ अब यो स्पेकुलेसन म्यानिपुलेसनहरूको कुरा चाहिँ अब होल वर्ल्डमै हुन्छ होइन। अब त्यसमा तपाईँको के हुन्छ, अब तपाईँले आफूसँग पैसा छ किन्दै जानुभयो, कर्नरिङ गर्नुभयो, लिगल्ली त्यो त बाई गर्न त पायो होइन, त्यसमा हामीले कुरा उठाउन पनि लिगल्ली चाहिँ भेटिँदैन। तर अहिले यो केसमा त यस्तो लिगल कुराहरू पनि आइरहेछ होइन। यो चाहिँ एकदमै नराम्रो कुरा हो होइन। जुन सेयर बजारप्रति विश्वास गरेर हामीले होइन लगानी गर्छौँ, अब हामीलाई नै यस्तो सुन्दाखेरि त एकदमै नराम्रो त लाग्छ नै पक्कै पनि
वा भनौँ न नियामक निकाय वा नेप्से र धितोपत्र बोर्डका हाकिमहरू नै यसरी लाग्दाखेरि त अब पत्याउने कसलाई भने जस्तो लाग्दैन?
होइन। त्यो त छ सर, त्यो कस्तो छ भन्दा म पनि धेरै अब भनौँ न अब 10-12 वर्षदेखि सेयर बजारमा लागे पनि मेरो आफ्नो व्यवसाय छोडेर म कहिले लाग्न सक्दैन। अहिले पनि म चाहिँ सोचिरहेको छु, जस्तो अब कुनै अन्य व्यवसायमा 1-2 वर्ष हुन्छ नि अब स्टडी गऱ्यो भने हामी चाहिँ फुल टाइम लाग्न सकिन्छ। सेयर बजारमा चाहिँ म अहिले पनि जस्तो हुन्छ नि फुल टाइमर त छैन। यही कुराहरूमा चाहिँ यस्तै यस्तै विषयले पनि अलिकति चाहिँ मलाई पनि त्यो इफेक्ट चाहिँ गरेकै हो हेर्नुहोस् होइन। अब त्यो कुरामा पनि म एक दुईचोटि अब धेरै भित्री अब धेरै कुराहरू अब मिडियामा गर्न अलि अप्ठ्यारो पनि हुन्छ, हजुरले बुझिदिनु होला होइन। कतिपय कुरामा मैले चाहिँ जस्तो अब फोन गरेर छोटे सर, हाम्रो छोटेलाल रौनियार सर हुनुहुन्छ, उहाँलाई मैले सर यस्तो यस्तो कुरा सुन्ने हो, के गर्ने, म त सेयर बजारै छोड्छु, म त्योसम्म भनेछु। भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ हामी नलडेर को लड्ने, तपाईँ हामी छोड्ने कुरा हुन्न भन्नुभयो। एकचोटि म त्यहाँसम्म पनि गएको थिएँ हेर्नुहोस् होइन। किन भन्दाखेरि तपाईँको चाहिँ अब कम्पनीहरू पनि अब तपाईँको अहिले पनि अब रिपोर्टहरू हेर्नुहुन्छ भने अब जुन एकदमै वर्स्ट कम्पनी छ जसको डिभिडेन्टै छैन होइन, त्यो कम्पनी हाइकमा गइरहेछ होइन, सीमित व्यक्तिहरूले अब त्यो गरिरहेछ म्यानिपुलेसन होइन। अब अहिले त अब त्यो त अब तपाईँको पैसा हुनेले गर्यो मानौँ होइन, तर यस्तो ठाडै इलिगल चाहिँ त्यो भनेको त अब सर्वोत्तम सिमेन्टको केसमा त तपाईँको कस्तो केस हो भन्दा अब सर्वसाधारणहरूलाई लगेर फसाउने योजना जस्तो भेटियो हेर्नुहोस् होइन। जस्तो अब तपाईँको नेपालको के छ भन्दा आइपिओ अहिलेसम्म धेरै केसमा 99% सेफ छ होइन। अब एउटा दुखी गरिबले पनि 1000 रुपियाँ हुन्छ हेर्नुहोस् हाल्न पर्छ। यो 10 किताको प्रावधान पनि हटाउन खोजियो, हामीले त्यति बेला ठुलो अब्जेक्सन गरेकै हो होइन। हामी जे गर्न पनि तयार छौँ भनेपछि उहाँहरू ब्याक हुनुभयो। यो चाहिँ सर्वसाधारणहरूले पनि सेयरको पहुँच पायो नि त। 1000 रुपियाँ भनेको त एउटा नर्मल जसले नि, अनि स्टुडेन्ट भनौँ होइन, स्टुडेन्ट सबैले खाजा खर्च कटाएर पनि एउटा आम्दानीको स्रोत बनाउन सक्यो होइन। अब खालि यो चाहिँ धनीहरूको मात्रै नहोस् बजार होइन, सम्पूर्ण नेपालीको बजार होस् होइन। अब जस्तो इन्डियातिर पनि तपाईँको के थियो भन्दाखेरि चाहिँ पछि चाहिँ तपाईँको आइपिओमा यस्तै गलत ढङ्गले तपाईँको चाहिँ हाई भ्यालुएसनमा आउन थाल्यो। अनि त्यसपछि सेयर बजारमा इन्डियामा पनि तपाईँको धेरै चाहिँ आइपिओमा डुब्यो। अहिले पनि यो कस्तो भन्दा सीमित व्यक्तिहरूले चाहिँ यो हेर्दाखेरि होइन, व्यक्तिगत हिसाबको कुरा हेर्दा सीमित व्यक्तिले आफू अनुकूल गराउने होइन, भएन भने पोलिसी लेभलै चेन्ज गराएर गराउने, लास्टमा तपाईँको सर्वसाधारणलाई चाहिँ अब नयाँ नयाँ कम्पनी ल्याएर फसाइदिने। सेकेन्ड्रीमा नआएको पनि सेकेन्ड्रीमा पनि सीमित व्यक्तिले कमाइरहेको अवस्था त पक्कै पनि हो त्यसमा चाहिँ होइन। अब त्यो मलाई पनि लाग्छ। तर पनि के हुन्छ भन्दा एउटा डेडिकेटेड डिसिप्लिन टाइपले नर्मल होइन लङ टर्म भिजनले काम गर्यो भने जो कोही पनि सक्सेस हुने एउटा आधार त हुन्छ भन्ने त छ होइन। जस्तो अब केही साल अगाडि चाहिँ एनएचपिसीको तपाईँको चाहिँ डुप्लिकेट सेयर बेचेको घटना पनि भयो होइन। अब त त्यो केस भयो भने त अब हामी पनि छौँ, लड्न जान सक्छौँ, हामी पनि कुरा गर्छौँ भन्ने एउटा चाहिँ आधार छ अहिले। पहिला त्यति बेला लगानीकर्ता सङ्घ पनि थिएन, अहिले हाम्रो अब भनौँ न 5-6वटा लगानीकर्ता सङ्घ नै भइसके। अब त त्यस्तो सजिलो चाहिँ छैन होइन। अब सीमित व्यक्तिहरूले एक त भोल्युम पनि बढिसक्यो सेयर सङ्ख्या होइन। अब यसरी चाहिँ आफ्नो अनुकूल मात्रै हेर्न चाहिँ हुन्न होइन। अब पैसा हुनेले त अटोमेटिक जुन बिजनेसमा डोमिनेट गर्छ त्यो टाइपले जानुहोस् उहाँहरूलाई भन्छ।
भनेको तपाईँ चाहिँ आजको दिनमा सम्पूर्ण व्यवसाय छोडेर मार्केटमै लाग्छु म भन्न चाहिँ कन्फिडेन्ट इनफ हुनु भइरहेको छैन।
छैन सर। अब यो कस्तो छ भन्दाखेरि म त्यसैको लागि नै प्रिपेयर हुनलाई होइन, म चाहिँ अहिले सेयर बजारमा चाहिँ जेस 11 to 3 म प्रायः ल्यापटप अगाडि बसिरहेको हुन्छु। तर पनि यस्तै यो नियमनको कुरा अहिले आयो, यो मैले आजभन्दा 5-7 साल अगाडि गेस गरेको के, एक दुईवटा घटनामा चाहिँ मैले अलिकति यस्तो पनि हुनसक्छ है भनेको थिएँ। अनि त्यति बेला किन भन्दा ब्याङ्कलाई ब्रोकर लाइसेन्स रोकियो हेर्नुहोस् होइन। अब एक किसिमले भने नि व्यक्तिगत कुरा गर्छु म, तपाईँको कुनै पनि व्यवसायमा 50 जनाको हात हुन हुन्न, ब्रोकर तपाईँको 50 जनाभन्दा 51 जना किन हुँदैन होइन? अरू व्यवसाय तपाईँको जुन पनि दर्ता गरेर कम्पनी होइन एउटा आफ्नो रुल्स अनुसार गऱ्यो भने पाउने, सेयर बजारमा चाहिँ सीमित व्यक्तिले मात्रै खोल्न पाउने, यो त सिन्डिकेट भएन। एउटा भनौँ न निरङ्कुश शासनलाई चाहिँ हटायो भनेर मान्छेहरूले जसरी भन्छ भने यो पनि त एउटा त्यो किसिमकै हो नि त होइन। त्यो सिन्डिकेट भनेको हट्नै पर्छ, सिन्डिकेट भनेको हुनै हुन्न, चाहे यो सेयर बजार होस् चाहे नेपालको कुनै पनि बिजनेस सेक्टर होस्, सिन्डिकेटको विरुद्धमा तपाईँ हामी सबै लड्नै पर्छ हेर्नुहोस्।
तर आज चाहिँ स्पष्ट सिन्डिकेट देखिन्छ धितोपत्र बजारमा।
छ, तर होइन यो विषयमा हामी धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जसँग पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुरा पनि भयो होइन। ब्रोकर लाइसेन्स हामीले खोलाएको छौँ, यो सिन्डिकेट होइन अब तोडिन्छ भन्ने कुरा गर्नुहुन्छ होइन। तर अब उही ब्याङ्कले नि पायो भने स्टप हुन्छ, फेरि ब्रान्च टाइपको दिने भन्नुहुन्छ कहिले कहिले, फेरि तपाईँको चाहिँ होल नेपाललाई एउटा स्किममा अनि क्षेत्रीय स्तरको एउटा स्किममा भन्नुहुन्छ होइन।
अब प्रादेशिक रूपमा वा केन्द्रीय रूपमा भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर तपाईँले एउटा लगानीकर्ता भएर हेर्दाखेरि त्यही धितोपत्र बोर्ड जसका हाकिम साहबहरू खुलेआम भ्रष्टाचारमा लागेको तथ्य बाहिर आएको छ, अब उहाँहरूले भनेको कुरा कसरी पत्याउने, किन पत्याउने, के का लागि पत्याउने, बडा यो अलिकति फरक खालको स्थिति बने जस्तो लाग्दैन?
हजुर, त्यो चाहिँ हो सर। अब तर उहाँमाथि पनि अब अर्थ मन्त्रालयहरू हुनुहुन्छ होइन, अब संसदीय समितिहरू गठन गरेर अब के के बेला बेलामा भइरहेको छ। अब सबैको त्यो त्यहाँ त अलिकति कन्सन्ट्रेट त भयो नि त, मिडियामा आयो होइन, अब केही होला होइन।
हामीले त सुनेको उहाँले सेटिङ मिलाइसक्नु भएको छ अरे, कुरो मिलिसक्यो अरे माथि, तपाईँ लगानीकर्ताका नेताहरूले अलिअलि झकझकाउनु पर्दैन र भने यस्तो विषयमा।
होइन, यस्तो छ, अब तपाईँको कानुनले नदिएको कुरा हुन्छ भने त अब उहाँहरूले त्यस्तो गरे पनि अब तपाईँको एउटा अदालतबाट अर्को अदालत पनि जान सक्यो होइन, सर्वोच्च हुन्छ, पुनरावेदन हुन्छ, विभिन्न कुरा हुन्छ। तपाईँको त्यो गरी के त्यो नेगेटिभ नै हो नै कन्फर्मेसन भयो भने त त्यो त हामी पनि बोल्छौँ नै अटोमेटिक। अब होइन, अब जस्तो अब भनौँ न विवाहको छोरीले सम्पत्ति किन्न पाउने रुल्समा छ, यस्तो विविध कुरा आइरहेछ होइन। त्यो अब ठ्याक्कै अब कानुनको स्टुडेन्ट भइएन होइन। अहिले अब व्यक्तिगतले हिसाबले हेर्दाखेरि त यो सरासर गलत नै हो। यो त यति ठुलो षड्यन्त्र हो कि भोलि चाहिँ यस्ता कम्पनी विविध ल्याएर होइन, यही आधारमा नै तपाईँको हेर्नु शिवम सिमेन्टको पहिल्यैदेखि अटोमेटिक माथि पुर्याइएको छ बजारमा। शिवम सिमेन्टको तपाईँको 300-400बाट माथि जान खोजेको थिएन, भोल्युम आइरहेको थियो, तर त्यो बेलामा पनि यस्तो तरिकाले माथि गएको छ नि शिवम सिमेन्टको सेयर होइन। त्यो हेर्दाखेरि अब तपाईँको सर्वोत्तम आएर लैजान पनि शिवम यहाँ पुगेको थियो भन्ने हुन्छ, एउटा केही न केही एउटा ठुलो जालो त छ हेर्नुहोस् होइन। अब मैले भन्न खोजेको यही हो, तपाईँको अब यो बिडिङमा पनि तपाईँको ग्लोबल आइएमई लगायतका यी जुन हुन्छ नि 15-20 वटा जो उहाँहरू चाहिँ समावेश हुनुभयो, अरू समावेश भएन होइन। अब तपाईँको त्यहाँ पनि तपाईँको धेरै चाहिँ अब भनौँ न अहिले अब उहाँ चाहिँ अब एकदम राम्रो पर्सनालिटीको व्यक्ति हुनुहुन्छ, उहाँको नाम पनि मुस्य छ होइन, यो उद्योग वाणिज्य सङ्घको चन्द्र ढकाल।
चन्द्र ढकाल नामै भनिदिउँ न, के गाह्रो छ र, बाहिर कुरै आएको हो।
हजुर हजुर हजुर
तपाईँ लगानीकर्ताका नेता एटलिस्ट डराउनु भएन कि यस्तो विषयमा?
हजुर हजुर। अनि चन्द्र ढकाल उहाँको नि नाम आएको छ होइन। म भन्छु अब जस उहाँहरूको त्यो हेर्दाखेरि अब उहाँसितै रिलेटेडहरू आए होइन, जस्तै अम्बिका पौडेल सरहरू हुनुहुन्छ, उहाँहरूको ग्रुप हाथवेहरू होइन, ढकाल ग्रुपहरू सँगै हुनुहुन्छ। यसो सरस्वती हेर्दाखेरि यो सबै एउटा प्लान जस्तो त देखिन्छ हेर्नुहोस् होइन। तर पनि अब हाथवे कम्पनीसँग अब इन्भेस्टमेन्ट ठुलो छ होइन, उसले किन्न सक्यो अथवा केही गर्न सक्ला होइन, भोलि मार्केटमा त्यो आफ्नो ठाउँमा छ। व्यक्तिगत चाहिँ यसरी मुसिन नपर्ने उहाँहरू पनि म नि अचम्म परेछु।
जस्तो एउटा आम लगानीकर्ता भएर म तपाईँलाई यो प्रश्न सोध्दैछु, तपाईँले पनि एउटा आम लगानीकर्ता नै भएर एन्सर दिनुहोला।
हजुर हजुर,
अब केही समस्या पर्यो भने जाने लगानीकर्ता सङ्गठनका नेताहरूसँग हो, उहाँहरू तिनै नेप्सेका हाकिम, तिनै धितोपत्र बोर्डका हाकिमको चाप्लुसी गर्नुहुन्छ भनेर स्वयं नेप्सेका हाकिमले हाम्रै अन्तर्वार्तामा भन्नुभएको छ। अनि त्यही नेप्सेका हाकिम, तिनै धितोपत्र बोर्डका हाकिम खुलेआम यस्तो यस्तो भ्रष्टाचारमा लाग्छन् भने आम लगानीकर्ता त्यसमाथि कर्नरिङ भइरहेछ, त्यसमाथि मेनिपुलेसन भइरहेछ। अनि साँच्चै यो बजारमा केही सिकेर बुझेर गर्छु भन्ने लगानीकर्तालाई त ठाउँ त बन्दै बन्द जस्तो देखिएन भने।
होइन, यस्तो छ तपाईँको, अब पहिला तपाईँको सेयर मार्केट सानो थियो हेर्नुहोस् होइन, अब सीमित व्यक्तिको हातमा थियो भने पनि अब तपाईँको बिस्तारै यो चाहिँ टुट्छ, यो चाहिँ तपाईँको अटोमेटिक हुँदै जान्छ होइन। हामी पनि ठाउँमा कुरा गरेछौँ तपाईँको, योभन्दा अघिल्लोचोटि काठमाडौँ आउँदा हाम्रो लगानीकर्ता सङ्घको टिम नै आएर हामी विष्णु पौडेल अर्थमन्त्रीसँग मिटिङ हलमा बसेर मजाले छलफल पनि गऱ्यौँ हामीले, सर्ट टाइम भए पनि। त्यो बाहेक अर्थ मन्त्रालयमा अरू सम्बन्धित व्यक्तिहरूसँग पनि हाम्रो कुरा भयो, उहाँले नै फोन गरेर धितोपत्र बोर्डमा पनि कुरा राख्नुहोस् भनेर हामी गयौँ होइन। अब त्यति बेला अब भने जस्तो अब त्यसमध्ये हाम्रो 6 बुँदा माग थियो होइन, त्यसमा एक दुईवटा चाहिँ म आज इमिडिएट गरिदिएँ भनेर उहाँहरूले जस्तो अब बेलामा जुन हुन्छ नि टाइमली तपाईँको चाहिँ क्वार्टरली रिपोर्टहरू पेस नगर्ने त्यस्ता कम्पनीहरूलाई चाहिँ कारबाही पनि गर्नुभयो होइन, लेटर पनि गयो, दुई चारवटा चाहिँ गर्नुभयो। अब त्यसमा केही ब्रोकरहरूको लाइसेन्सहरूको कुरा थियो, त्यो अझै अब एउटा विधान हुन्छ, ल हुन्छ, त्यो अनुसार गर्दा टाइम लाग्छ भन्नुभयो, त्यो पनि अब ठिकै छ भनेर हामीले त्यति बेला आएर पनि दुई चारवटा चाहिँ हामीले चाहिँ गरायौँ होइन। तपाईँको अहिले पनि हामीले चाहिँ इन्डाइरेक्टली अब फोनमा यताउति कुराकानी त अब हाम्रो अध्यक्ष सरहरूले नि गरिराख्नुहुन्छ होइन। त्यो बाहेक अब यहाँ लगानीकर्ता सङ्घको हाम्रो जस्तो छोटेलाल रौनियार सर हुनुहुन्छ होइन, अब राधा म्याडमहरू, अब उहाँहरूले त अब झन् काठमाडौँ हुनुभयो, उहाँहरूले त अब व्यक्तिगत टाइपले पनि संस्थाको टाइपले नि गरिराख्नु भएको छ होइन। हामी पनि कहिलेकाहीँ फोनमा उता टच त भइरहेको हुन्छौँ, तर चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि अब सीमित व्यक्तिको हातबाट चाहिँ अब बिस्तारै यो बजार फुत्किन्छ, त्यो ढुक्क हुनुहोस्। किन भन्दा पहिला अब यस्तो लगानीकर्ता सङ्घहरू पनि थिएन होइन। अब भनौँ न मेरो विचारमा त त्यति बेला 10,000 ट्रेडर थियो होला, 10देखि 25,000। अहिले तपाईँको ट्रेडरै 5 लाख भयो, डिमान्ड त 39 लाख भयो। 39 लाख मान्छेले त अहिले त वाच गरिरहेछ नि त। त्यो भनेको त तपाईँको भोलि हामी चुप लायौँ भने पनि त अर्को निस्किन्छ नि। त्यही भएर अब तपाईँको सेयर बजार चाहिँ होइन, जुन पनि बिजनेस मैले तपाईँलाई भने होइन, पैसा हुनेले अलिकति डोमिनेट गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर भोलि चाहिँ इलिगल टाइपले होइन, अथवा भनौँ आजभन्दा 10 वर्ष अगाडि जस्तो इलिगल सेयर सर्टिफिकेटै डुप्लिकेट बेच्ने त्यस्तो काम त हुँदैन होइन। भने अब ग्रेजुअल्ली अरू कुराहरू पनि चेन्जेस आउँछ। म चाहिँ पोजिटिभ नै छु, तर भने नि अब म आफै पनि स्वयं पनि तपाईँको चाहिँ फुल्ली यसैमा चाहिँ होमिएको छैन होइन। म पनि आफ्नो क्षमताको 10% मात्रै लगानी होला मेरो होइन। अब भोलि बिहान कुनै दिन म पनि 100% लगानी गरेर मार्केटमा आऊँ भन्ने चाहिँ छ।
जस्तो तपाईँ अरू व्यवसाय पनि गरिरहनु भएको छ, सेयर बजारमा तपाईँको भनौँ न टोटल भोल्युमको 10% वा टोटल पोर्टफोलियोको 10% छ भने त भनौँ न तपाईँ त्यति धेरै कन्फिडेन्ट पनि त देखिनु भएन नि बजारमा, किन?
होइन सर, यस्तो छ, अब सेयर बजार भनेर फर्स्ट कुरा चाहिँ अलिकति रिस्की बजार नै हो होइन। तपाईँको अप एन्ड डाउन भनेको अब बजारमा घट्न नि सक्यो, बढ्न नि सक्यो होइन। आफूलाई पैसा चाहिएको बेलामा घटेको बेला बेच्नु पर्यो भने त त्यो त घाटा पनि भयो होइन। त्यो हिसाबले हेर्दाखेरि अब टोटल्ली फुल्ली लाग्ने भनेको अब एउटा रिस्की हो, अलिकति एक्सपिरियन्स ग्रेजुअल्ली लिँदै जाने हो। म पनि अब 10-12 वर्ष भए पनि आइपिओ भरेको 12 वर्ष भयो होला, तर सेकेन्ड्रीमा आएको म 5-7 वर्ष भयो। मलाई लाग्छ म पनि 10 वर्षमा चाहिँ फुल टाइमरै हुन्छु होला।
जस्तो मैले यहाँनिर रोकेँ तपाईँलाई, जस्तो तपाईँ अरू व्यवसाय गर्नुहुन्छ वा होलसेल गर्नुहुन्छ होला वा पसल गर्नुहुन्छ होला वा केही गर्नुहुन्छ होला, र तपाईँ मार्केटमा फुल टाइम यति बुझेर पनि लागिरहनु भएको छैन, तर पछिल्लो समय अझ त्यसमाथि पनि यो कोभिड सुरु भइसकेपछि त भइरहेको पसल बेचेर भइरहेको, ग्यारेज बेचेर भइरहेको सबै कुरा बेचेर मान्छे सेयर बजारमा लागेको छ, यो रिस्की हो।
हजुर हजुर। यो चाहिँ गर्न हुँदैन भन्छु म। किन भन्दाखेरि तपाईँको भोलि त बजार त कुनै पनि टाइम तल पनि जान सक्यो होइन। त्यो बेलामा तपाईँको अन्य आय स्रोत भएन भने त गाह्रो पर्छ हेर्नुहोस्, पहिलो कुरा होइन। अब दोस्रो कुरा अहिले के छ भन्दा गएको वर्षमा तपाईँ झुक्केर पनि तपाईँले कुनै सेयर किन्नुभयो भने डबल कुनै कुनै तपाईँको 300को सेयर 11,000 नै पुग्यो होइन, कति गुणा बढ्यो कति गुणा बढ्यो। अब त्यो त अचम्म, ओहो यही नै रहेछ भनेर मान्छेले हुन्छ नि एकदम कमाउने त यही रहेछ भनेर सारा सम्पत्ति बेच, त्यो गर्न हुँदै हुँदैन कदापि। किन भन्दा हिस्ट्री हेर्नु पऱ्यो नि त, यो कति वर्षपछि बढ्यो, 4-5 वर्ष लगातार घटेपछि तपाईँको करिब करिब 4 वर्ष लगातार घटेर बल्ल बढेको बजार हो नि त। अब तपाईँको 4 वर्ष अगाडि नदेख्नेहरूले त यो त positive green green everywhere green छ, अहिले बुल is bull जस्तो मात्रै छ। अब मलाई आफै पनि अब कतिजनाले यो कम्पनीको विषयमा भन्नु, अब म के भन्न सक्दैन। कुनै कुनै कम्पनी हेर्नु कस्तो छ भन्दाखेरि अब मैले चाहिँ कसैले कम्पनीको बारेमा सोध्यो भने अब वेबसाइटहरूमा डाटाहरू हुन्छ होइन, त्यो बाहेक डाटाहरू यहाँ यहाँ छ भने मसँग भएको म पठाइदिन्छु। तर अब कुनै कम्पनी यस्तो सोध्नुहुन्छ कि अब उहाँलाई अब नकिनौँ भन्छु, अब हुन्छ नि यो रिस्की छ भन्छु, अब भोलि त्यही बढिरहेछ होइन। त्यही भएर अब सेकेन्ड्री मार्केट अब त्यस्तो भन्न सकिँदैन, कम्पनीको रिपोर्ट यहाँ छ भनेर म बताइदिन्छु क्या। तर अहिले तपाईँको कस्तो भइसक्यो भन्दाखेरि एक दुईवटा साथीहरू, मेरै साथीहरू पनि अलिक टाढा टाढाको साथीहरू, स्कुल लाइफको साथीहरू अहिले चाहिँ मलाई फोन गर्नुहुन्छ, त चाहिँ यत्रो वर्ष भयो मलाई चाहिँ केही सिकाएनस्, त साथी भएर केही गरेनस्, मलाई को दाइले भन्नुहुन्छ, उहाँले भन्ने बित्तिकै 10% हान्छ, सर्किट हान्छ भन्छ। अब त्यो बुलमा हुन्छ तपाईँको होइन। अब कसरी सम्झाउने, केही वर्षपछि अटोमेटिक सम्झिनुहुन्छ नि। अहिले पनि रिस्की बजार हो, मैले बारम्बार भन्छु, म सेकेन्ड्रीमा छिर्दाखेरि अलिकति अनुभव भएर होइन, अलिकति स्टडी गरेर छिर्नुपर्छ भन्छु म होइन। अब अहिले बुलमा चाहिँ अब सबैले आफूले किने अलिकति बढ्यो, यो त राम्रो रहेछ भन्ने फिलिङ्स आउँछ। यो नै हो बुलिस भनेको बजार चाहिँ।
जस्तो तपाईँले त एक्सट्रिम बियरिस बजार पनि देख्नुभयो वा भनौँ न बजारमा सेयरको भाउ घटेको घटै गरेको स्थिति पनि देख्नुभयो, आज एकदम बढिरहेको पनि देख्नुभयो होइन।
अच्छा हजुर,
अहिले यो विशेष गरी बुलिस बजार, त्यसमाथि पनि कोभिड सुरु भइसकेपछि धेरै लगानीकर्ताहरू प्रवेश गर्नुभएको छ जसले साँच्चै बजार घटेको देख्नु भएकै छैन, त्यस्ता लगानीकर्ताहरूलाई के भन्नुहुन्छ?
छैन। उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि एकचोटि तपाईँहरूले अब लाइफ एक्सपिरियन्स गर्न नपाए पनि स्टडी त हुन्छ, तपाईँको आफ्नो कम्पनीको विगतको ट्रेन्डहरू हेर्नु होइन, इभन मार्केटमा तपाईँको रेटहरूको फ्लक्चुएट हेर्नु होइन। अब त्यो जस्तो अब कुनै केसमा के हुन्छ भन्दा कम्पनीको पर्फर्मेन्स नराम्रो भएर अलिकति विक भयो त्यहाँ होइन। कुनै केसमा के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ अहिले जुन बढिरहेछ त्यसको ग्रोथले त्यसलाई जस्टिफाई गरेछ त होइन, अथवा त्यति बेला बियर स्ट्यान्डमा चाहिँ अन्डर भ्यालुड नै थियो त त्यो होइन। ती कुराहरू चाहिँ एनालाइज गर्नुपर्छ, किन त डाटा त हामीले जहाँबाट नि खोज्न सकिन्छ, स्टडी गर्नुहोस् होइन। 4-5 वर्ष ओहो यो यसको रेट यति तल आएरहेछ, सपोज अहिले पनि त्यो तल आयो भने म के गर्ने, त्यसको एन्सर खोज्नुहोस् के। एउटा कम्पनी किन्दाखेरि होइन धेरै कम्पनी त्यही सेम सेक्टरको केही कम्पनीहरू चाहिँ कम्पेयर गर्नुहोस् होइन। अनि तपाईँको किन योभन्दा यो किने, आफूले आफूलाई प्रश्न सोधेर खुसी हुनुहोस्। नै कि दाइले चाहिँ भन्नुभयो 10% हान्छ, त्यस्तो सेयर भन्नै नसक्ने भन्छन् मलाई पनि। हेर्नु है, कहाँ भन्न सकिन्छ त्यस्तो सेयर बजारमा। सेकेन्ड्रीमा त मैले त तपाईँको चाहिँ एकदमै मैले आइपिओ चाहिँ सबैलाई नर्मल मान्छेलाई पनि भन्नुहोस् भन्छु होइन। यो सेयर बजार भनेको एउटा सबैले चाहिँ साइडमा राखेर गर्न पर्ने हो होइन। यो बिजनेस राम्रै हो, लगानीको एउटा विकल्प क्षेत्र हो। तर यो सेकेन्ड्रीमा चाहिँ धेरै बुझेरै गर्नुपर्छ। हेर्नुहोस्,
भनेको आजको दिनसम्म जो जो मार्केटमा लगाइरहनु भएको छ वा लागिरहनु भएको छ उहाँहरूले खासै त्यस्तो धेरै नयाँ लगानीकर्ताले बुझेका छैनन्।
बुझ्नु होइन, उहाँहरूले त बुझ्नुभएको छैन र ताल पऱ्यो भने कस्तो भन्दा हाम्रोभन्दा बढी इन्कम उहाँहरूले पनि कमाउनु होला क्या अहिले। किन भन्दा उहाँहरू चाहिँ अब डर हुँदैन, विगत देख्नुभएको छैन होइन। अब झ्याम्म किन्नुहुन्छ, अब झ्याप्प बढ्यो भने त कमाइ पनि भयो होइन। अब धेरै लगानीकर्ताहरूले अहिले कमाएको केसमा चाहिँ त्यस्तो हुन्छ तपाईँको, ओहो एक्साइटमेन्ट हुन्छ नि, हुन्छ। अझै तपाईँको बुल त मेरो विचारमा अझै अलिकति बाँकी छ होइन। त्यो बुलको एक्सट्रिम पोइन्टमा त युफोरिया भन्छ होइन। त्यो बेलामा त तपाईँको त उही अहिले बरु पसल बेचेर जाम कि भनेर सोध्लान्, त्यो बेलामा बेचिसकेपछि लगानी गरेर भन्छन् हेर्नु, त्यस्तो माहौल आउँछ होइन। यो एउटा इमोसनकै खेल जस्तो पनि हो होइन, साइकोलोजी मनोविज्ञान हो सेयर बजार भनेको होइन। तर योभन्दा पनि मैले के भन्छु भन्दा कम्पनीको ग्रोथ हेर्नुहोस् होइन। मेन त कम्पनी हो नि त, कम्पनी एक्जिस्ट भयो भने त हामीले कुनै न कुनै दिन कमाउन सकियो होइन। कम्पनीले दिने डिभिडेन्ड भनेको सारा नेपालीले कमाउने हो। तर यो क्यापिटल गेन यो कुरा बुझ्नुपर्छ कि मैले बेचेँ, तपाईँ किन्नुभयो, तपाईँ पनि राइट आफ्नो ठाउँमा राइट हुनुहुन्छ, म किनेछु बढ्छ भन्नुहुन्छ, मैले बेचेछु म घट्छु घट्छ भनेर बेचेको हुनसक्छ। तर हामी दुइटामा एउटा त रङ हुन्छ। क्यापिटल गेन भनेको अथवा हामी दुइटैले बेचेर यति यति खायो, फेरि थर्ड पर्सन अर्को गयो, लस त एकजनाले त बेहोर्ने नै हो त्यो पार्ट हेर्नु होइन। त्यही भएर हामीले जहिले पनि के भन्दा क्यापिटल गेन हो, लङ टर्म अब सेयर बजारमा लागिसकेपछि कहिलेकाहीँ होइन सर्ट ट्रेड मिड टर्म होइन, सर्ट मिड लङ, म तिनवटा स्ट्राटेजी अपनाउँछु होइन। त्यसरी एउटा चाहिँ पोर्टफोलियो म्यानेज पनि जस्तो हुन्छ नि, सर्ट टर्ममा म 30-40% होइन, अब लङ टर्ममा 50%, मिड टर्ममा 20% जस्तो लगानी गर्न त्यसरी गऱ्यो भने ठिक छ, होइन भने तपाईँको चाहिँ यो चाहिँ एकदमै रिस्की हो होइन। भोलि बुल भनेको कस्तो हो भन्दाखेरि फुल हुने नै बुलमा हो, बुल भनेको फुल पनि हो। फेरि तपाईँको पटक पटक मान्छे अझै कोही कोही त तपाईँको आज किन्यो अब भोलि बेच्यो, अब तपाईँको चाहिँ 200 बढ्यो, अब 200 बढेपछि फेरि मैले त मिस्टेक गरेँ भने 200 बढेपछि झन् हाई हाई किन्दै जाने होइन। लास्टमा उसले किन्यो भने त ऊ फस्ने नै हो। आखिरमा यहाँ 100को कम्पनी तपाईँको 300मा बेच्यो, 200मा खायो, लास्टमा 2000मा उही किन्यो भने त ल कल्पना गर्नुहोस् त कति डुब्यो। उसले 200 प्रफिट खाथ्यो तल, तर यता 2000मा गएन होइन। त्यो कुरा विविध कुरा हुन्छ। बुल भनेकै तपाईँको बजारमा चाहिँ नर्मल्ली कमाउँदै जाने भन्छ होइन, जसले नि कमाउँछ भन्छ, तर बुलमै हो मान्छे फस्ने, गुमाउने पनि।
अब यो बुलमा फुल नहुनका लागि चाहिँ के के गर्ने त?
अब यस्तो छ, यसमा फुल नहुनको लागि सकेसम्म चाहिँ कम्पनी चाहिँ तपाईँले चाहिँ अति राम्रो कम्पनी डिभिडेन्ड दिन सक्ने होइन। भोलि तपाईँको अब मसँग एक दुईवटा कम्पनी छ होइन, मैले त्यसको चाहिँ कहिले रेट हेर्दैन के, त्यो किन भन्दा त्यसको डिभिडेन्डले नै तपाईँको चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट जस्तो उठाइरहेछ के होइन। एफडी भन्दा माथि उसैले दिएछ भने मलाई त अब तपाईँको धेरै चिन्ता लिनु परेन नि त। मैले त्यो कम्पनीले सर्किट लायो भने चाहिँ टिभीमा सुन्छु होइन, त्यो सर्किट लायो भनेपछि अर्को दिन 1-2% बेचिदिन्छु म, तर अरू मैले बेच्दिनँ। त्यो पनि तपाईँको तल घट्यो भने किनेर राखिदिइहाल्छु कि मैले कुनै कम्पनी छ त्यो चाहिँ लाग्छ कि त्यो लाइफभरि बेच्न नपरोस्, हुन त कम्पनीको ग्रोथ हो होइन, भोलि उसको चाहिँ डिक्लाइन अवस्था भयो भने त मैले अटोमेटिक त सिफ्ट गर्नुपर्छ।
अब बेच्दै नबेचेपछि फेरि नाफा कसरी बुक गर्ने भन्ने कुरा नि हो।
होइन, यस्तो हुन्छ नि त, तपाईँको डिभिडेन्ड दिइरहेछ, उसले चाहिँ डिभिडेन्ड क्यास डिभिडेन्ड दिइरहेछ, अलिअलि इन्ट्रेस्ट उठ्यो होइन। अब बोनस सेयर दियो भने त्यो तपाईँको चाहिँ एकुमुलेट हुँदै जान्छ होइन, त्यो चाहिँ मल्टिप्लाई हुन्छ क्या बोनस सेयरले गर्दाखेरि। तपाईँको अहिले तपाईँको चाहिँ गएको वर्ष तपाईँको 400 रुपियाँ कुनै रेट थियो भने अहिले पनि तपाईँको त 400मा बेच्दाखेरि 30%, 40%, 50% नाफा छ क्या। हो, त्यो कम्पनी हेर्न पऱ्यो क्या। त्यो भोलि मानौँ अब 300 झर्ला होइन, केही भएन मलाई, केही भएन, उताबाट आइरहेछ डिभिडेन्ड होइन। अब 200 ल मानौँ 100 आयो भने त त्यो बेलामा त झन् डबल किन्ने नि, यो त अपर्च्युनिटी भन्नु पऱ्यो के। बजारमा कस्तो भन्दाखेरि घट्दाखेरि अपर्च्युनिटी हो भन्नु पऱ्यो के, रिसाउनु भएन, ओ म डुबेँ भने फ्रस्ट्रेट हुनु भएन क्या, इमोसन कन्ट्रोल गर्नु पऱ्यो। घट्दा अपर्च्युनिटी देख्नु पऱ्यो, बढ्दाखेरि चाहिँ क्यास निकाल्नु पऱ्यो, घट्दाखेरि सेयर थप्नु पऱ्यो के होइन। घट्दो बजारमा सेयर कलेक्ट गर्दै जाने अनि बढ्दो बजारमा सेयरलाई चाहिँ क्यासमा कन्भर्ट गर्दै जाने, त्यो स्ट्राटेजी गऱ्यो भने 99% सक्सेस भइन्छ।
त्यस्तो अहिले लगानीकर्ताहरूको एउटा प्रश्न के पनि छ भने हामी राम्रा कम्पनी भन्छौँ, विश्लेषकहरूले राम्रा कम्पनी भन्छन्, तपाईँहरूले राम्रा कम्पनी भन्नुहुन्छ, राम्रा कम्पनी राख्यो 3 महिना राख्यो 10 रुपियाँ पनि बढ्दैन। अब नराम्रो एकदम पतुर भन्नेका कम्पनीहरू चाहिँ आज किन्यो भोलि सर्किट लाग्छन् वा पर्सि नाफा कमाइ हुन्छ वा निकै पर्सि नाफा कमाइ हुन्छ भने यो त के हो के हो भने जस्तो धेरै लगानीकर्ताले भन्नुहुन्छ नि।
होइन, यसमा विचार पुऱ्याउनु पर्ने के हुन्छ भन्दा तपाईँको क्यापिटल कसको पुँजी कति छ होइन। जस्तो स्मल क्यापिटल त पैसा हुनेले जेमा नि डोमिनेट गर्छ हेर्नु होइन। भोलि चाहिँ अलि सानो कम्पनी छ भने अब सीमित व्यक्तिहरूले होइन तपाईँको चाहिँ किन्दै गएर एउटा चाहिँ पम्प एन्ड डम्प होइन त्यस्तो गरेर चाहिँ माथि लगेर फालिदिन सक्छ होइन। त्यो भनेको क्षणिक हो के, त्यो क्षणिक आनन्दमा सधैँ रमाउनु हुन्न के हो। अब लकडाउनको बेलामा जस्तो अब उयो लागिहालियो, सेकेन्ड्रीमा लाग्नुभयो होइन, ठिक छ, राइट टाइममा अब अहिले लकले फेभर गरेछ सबैलाई होइन। तर अब यसको इन्डिङमा बुल त सकिन्छ होइन, एक साल चल्ला, 1.5 साल चल्ला होइन, अब 2-3 साल त बढेको बढे त हुँदैन पक्कै होइन मेरो विचारमा। अब त्यो 1-1.5 साल पछि त फेरि टुप्पोमा किन्ने त कोही न कोही त हुन्छ हेर्नुहोस् होइन। अनि हो त्यो बेलामा कल्पना गर्नुहोस् है, कुनै कम्पनी तपाईँले डिभिडेन्ड जिरो छ दिन सक्दैन, नेटवर्थ 60, 70, 80, 100 मुनि छ होइन। अब त्यो चाहिँ उहाँहरूले चाहिँ 2000मा किन्नुभयो भने के हुन्छ कल्पना गर्नुहोस् होइन। अब मानौँ, अब मैले तपाईँलाई भने नि त, मैले पनि तपाईँको एउटा चाहिँ एकदमै त्यो बियर स्ट्यान्डमा 100 मुनि हाइड्रो पावर आएपछि म त्यति बेला हाइड्रो पावरको नियमन निकायहरू भएन भनेर एकदमै कुरा उठाएको मान्छे हो हेर्नुहोस् होइन। मलाई बहुत चिन्ता भयो। अनि तपाईँको 100 माथि तल झर्दाखेरि मलाई कस्तो फिल भयो भन्दाखेरि मेरो बजारमा यस्तोसम्म आयो, कम्पनीकै भ्यालु भएन होइन। मैले एउटा कम्पनी चाहिँ 100मा गएपछि म आफै के त्यो अझै घटे पनि घटोस् भनेर अलिकति किनेँ के टेस्ट गर्न होइन। त्यो कम्पनी घट्दै गयो घट्दै गयो होइन, थोरै थोरै उठाउँदै गएँ। त्यसपछि तपाईँको अब त्यसमा मैले चाहिँ लगभग 2.5 गुणा जति बढीमा बेचेँ होइन। अब त्यही कुरामा मैले सधैँ लङ टर्म हाल्छु भन्नेले उसले मलाई 50% दिएछ। के कुरा बुझ्नुहोस् भन्दाखेरि मैले त्यो 250 गुणा बढी बेचेको कम्पनी अहिले तपाईँको चाहिँ त्यो चाहिँ भोलि डिभिडेन्ड त दिँदैन होइन। ऊ लगभग ल मानौँ त्यो 500 बढ्यो, मेरो कम्पनी ल 50 रुपियाँ बढ्यो होइन। बुलमा नर्मली युजली बुल भनेको चाहिँ सानो ठुलो सबै कम्पनी यति यति बढ्छ नै होइन। तर मेरो 50 बढ्दाखेरि के भयो भन्दा मलाई 50% बोनस सेयरसहित 50% यता पनि नाफा छ होइन। उता मलाई 250 गुणा आएछ, तर म त्यो 250मा रमाउन्न। त्यो 250 गुणा भनेको अब मैले के सोच्छु भन्दा कुनै पनि टाइम मेरो 250 गुणा जान सक्छ है। जस्तो सर्ट ट्रेडमा त कहिलेकाहीँ घाटामा नि बेच्नु पऱ्यो भने यो लङ टर्मको त मलाई के छ, इन्डेक्स हेर्न पनि परेन, उसको रेट कति छ हेर्न नि परेन, घट्यो भने पनि निन्द्रा लाग्यो, बढ्यो नि निन्द्रा लाग्यो, टेन्सन भएन नि त। जस्तो अर्को केसमा मैले 100 मुनि त किनेँ, जब खस्दै गयो तपाईँको होइन बाहिरै थिएन, यस्तो दर्दनाक स्थिति थियो होइन। तपाईँको चाहिँ मान्छेले त सेयर भनेको त जुवा नै हो भन्ने कन्सेप्ट जस्तो भइसक्यो होइन। अब त्यहाँ तपाईँको मलाई पनि त डर त थियो नि, 100मा किनेँ ल अब 100बाट पनि झर्दै गयो झर्दै गयो 70मा किनेँ हेर्नु, 70बाट पनि झऱ्यो, अनि म स्टप भएँ। त्यसपछि तपाईँको अब मेन्टल्ली तनाव त अलिकति हुन्छ नै होइन। अब आफूले किनिरहेछ घटिरहेछ भने अब मैले त्यही सेम त्यो कम्पनी र अर्को कम्पनी भन्नुहुन्छ भने अहिले पनि म मजाले निदाउँछु। 50% डिभिडेन्ड दिए पनि उसको फेरि बोनस सेयर एकुमुलेट हुँदै गएर मैले लङ टर्ममा त्यो कम्पनीलाई जित्छु के। अर्को कुरा के हुन्छ भन्दा हेल्थ पनि हेर्नु पऱ्यो होइन। भोलि चाहिँ सेयर किनेर चाहिँ भोलि चाहिँ आफूले चाहिँ एकैचोटि पैसा हालेर त्यो कुनै नराम्रो कम्पनीमा गयो भने त सिद्धियो हेर्नुहोस् होइन, जिरो बराबरै हुन्छ क्या। अब कल्पना गर्नुहोस् होइन, अब कुनै कम्पनी तपाईँको 14-15 वर्ष अगाडि 100 रुपियाँ हालेको कम्पनी 52 रुपियाँमा नै आयो होइन, 48 आयो क्या, मैले पनि 52मा नि किनेछु त्यो कम्पनी होइन। तपाईँको अब यस्तो कुराहरू एनालाइज गर्दाखेरि तपाईँको यो क्षणिक रमाइलो हो क्या, जस्तो क्षणिक रमाइलोमा रम्न हुन्न होइन। मैले त्यसमा भने 250% कमाए पनि स्टिल मैले त्यो कुनै पनि बेला गुमाउँछु है भनेर माइन्ड मेकअप गर्नै पर्छ। भोलि सर्ट ट्रेड भनेको रिस्की हो। मिड लङ टर्म जुन हुन्छ त्यसमा चाहिँ तपाईँको के हुन्छ, घटोस् बढोस् त्यति बढी सरोकार पनि हुँदैन। उही मेन मेन सेन्टर पोइन्टमा हेरे भयो होइन। कहिले सर्किटै हान्यो भने लङ टर्मवाला पनि मैले 2% भने बेचिदिइहाल्छु। एकै दिन तपाईँको हिजोको आज 10% सर्किट हान्यो भनेपछि तपाईँको चाहिँ कम्पनीको हिजोको आज ग्रोथ कति भयो होला, मानौँ कुनै ब्याङ्क होला, इन्सुरेन्स होला होइन, हिजोको आज त त्यस्तो ठुलो ग्रेजुअल चेन्जेस त छैन कम्पनीभित्र, त 10% हान्यो होइन। यो त एउटा त यो त जस्टिफाई त खास वास्तवमा होइन नि त। त्यही भएर त्यो मौकामा चाहिँ बेचिहाल्ने हो। तर अब यहाँ के हुन्छ भन्दाखेरि सर्किट लाग्ने कम्पनी खोज्ने यहाँ चाहिँ अहिले छ, ट्रेन्ड छ होइन। मेरो पुरानो धेरै पुरानो साथीहरू पनि सेयर बजारमा अहिले चाहिँ धेरै लागेर मसँग अहिले रिसाउनु भएको छ। कारण के भन्दाखेरि सर्किट लाग्ने कम्पनी भनिदिनु पऱ्यो अरे। ल हेर्नुहोस् न, त्यस्तो नि हुन्छ अहिले त्यो माहौल छ होइन। बुल भनेको तपाईँको चाहिँ अब बढ्दो बजारमा सबैको आफ्नो उ त हुन्छ, तर रिस्क पनि हाई रिस्क बुलमै हुन्छ।
हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई पनि, समस्त यो टिभी हेर्ने सबैलाई चाहिँ नमस्कार।
हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।